इन्डिजिनियस टेलिभिजनको यो छैठौँ वर्ष प्रवेश गरेको र सम्पूर्ण नेपालमा रहेको 35.8% र विश्वमा रहेको 6.2 दशमलव आदिवासीहरूको हक अधिकार, वेशभूषा, संस्कृति लगायत उहाँहरूको प्रथाजन्य कानुन यो सबैमा दस्तावेजीकरणमा काम गरेको इन्डिजिनियस टेलिभिजनको यो छैठौँ वर्षमा प्रवेश गरेकोमा चाहिँ म फेरि पनि मेरो संस्था राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घको तर्फबाट यहाँहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र आगामी दिनमा आदिवासी जनजाति लगायत आदिवासी महिला, ज्येष्ठ नागरिक, बालबालिका, युवा र अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि तपाईँहरूले काम गर्न सकोस् र चाहिँ त्यो शुभकामना म यहाँहरूलाई दिन चाहन्छु। अहिलेको यो 27औँ अन्तर्राष्ट्रिय आदिवासी दिवस सम्पूर्ण विश्वमा भएका 90वटा देशहरूले चाहिँ यसलाई हर्ष उल्लासका साथ कोभिडको महामारीमा पनि यसलाई संयुक्त रूपमा, सामूहिक रूपमा मनाउने जुन जमर्को गरेको छ। र यो अन्तर्राष्ट्रिय आदिवासी दिवसको मूल नारालाई हेर्ने हो भने यो मूल नाराले चाहिँ आदिवासी जनजातिहरू कोही पनि नछुटुन् र नयाँ सामाजिक सम्झौताको आह्वान गरेको छ। र यो नयाँ सामाजिक सम्झौता आदिवासीहरूको लागि आह्वान गर्दाखेरि यसले विशेष गरेर चाहिँ आदिवासी जनजातिहरूको चाहिँ सहभागिता, समन्वय, सहकार्य, सामाजिक र आर्थिक वृद्धिको लागि र सबैको लागि हुनुपर्छ भन्ने मूल नाराका साथ सम्पूर्ण विश्वमा रहेका आदिवासीहरू गोलबद्ध भएर यो अन्तर्राष्ट्रिय अभियानलाई अगस्त 9 लाई हर्षोल्लासको साथ मनाइरहेको अवस्था छ। र विगतका दिनहरूलाई हेर्ने हो भने राष्ट्रले र राष्ट्र सदस्यहरूले आदिवासी जनजातिहरूसँग विभिन्न कालखण्डमा लिखित र अलिखित किसिमको सम्झौताहरू गरिएका छन्। ती अलिखित र लिखित किसिमका सम्झौताहरू समग्र आदिवासी जनजातिको आर्थिक सामाजिक वृद्धिको लागि गरिएको छ र मुख्यतया आदिवासी जनजातिहरू बसिने थाकथलोहरूमा गरिएका यस किसिमका चाहिँ सम्झौता, सामाजिक सम्झौताहरूमा प्रायःजसो आदिवासी जनजातिहरू छुट्ने गरेका छन्। यस अर्थमा पनि यो अन्तर्राष्ट्रिय आदिवासी दिवस जुन 27औँ अन्तर्राष्ट्रिय आदिवासी दिवस एकदमै महत्त्वपूर्ण छ र यो अन्तर्राष्ट्रिय आदिवासी दिवसले ल्याएको मूल नाराले सम्पूर्ण विश्वमा रहेका र नेपालमा भएका आदिवासी जनजातिहरूलाई पनि एक रूपमा चाहिँ सामूहिक रूपमा सहकार्य, समन्वय र सहभागिता र समावेशिताको कुरा गरिरहेको छ। र यसमा सम्पूर्ण आदिवासीहरूको लागि उहाँहरूको अधिकारको सुनिश्चित गर्नको लागि राज्यले गरेका विभिन्न प्रतिबद्धताहरू र विशेष गरेर राज्यद्वारा सम्बोधन हुन नसकेका अप्रत्यक्ष हिंसाहरू, पद्धतिगत हिंसाहरू र त्यस्ता किसिमका चाहिँ हिंसाहरूलाई, संरचनागत विभेदहरूलाई सम्बोधन गर्नको लागि आदिवासी जनजातिहरूको सँगको सहकार्य, समन्वय र चाहिँ उहाँहरूको समावेशिता सहित अर्थपूर्ण सहभागिता र निर्णायक तहमा चाहिँ उहाँहरूको भूमिका चाहिँ अति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ यो विश्व अन्तर्राष्ट्रिय आदिवासी दिवसको मूल नाराले भनिएको छ। र यो मूल नारालाई नै हामीले पनि नेपालमा पनि सम्पूर्ण आदिवासी जनजातिहरूले एकबद्ध भएर, गोलबद्ध भएर यसलाई साझा अभियानको रूपमा सबैलाई चाहिँ समेट्ने गरेर र विशेष गरेर अहिले कोभिडको महामारीमा पछाडि परेका चाहिँ अल्पसङ्ख्यक र चाहिँ मार्जिनलाइज समुदायहरू लगायत आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरू जो 81% चाहिँ अपाङ्गता भएका व्यक्तिहरू जो कोभिडबाट चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा असर परेका छन्, ज्येष्ठ नागरिक, बालबालिकाहरू, ती सबै चाहिँ समुदायहरूलाई सम्बोधन गर्नुपर्छ। ती सबै समुदायहरूको चाहिँ सामाजिक, आर्थिक, राजनैतिक र उहाँहरूको चाहिँ हरेक निकाय र तह र तब्कामा चाहिँ उहाँहरूको सहभागिता रहनुपर्छ भन्ने मूल नाराका साथ हामीले यो विश्व आदिवासी दिवस मनाउँदै गइरहेका छौँ। र यो विश्व आदिवासी दिवस मनाउँदै गर्दाखेरि अहिले विश्वमा चाहिँ दोस्रो विश्व महिला सम्मेलन, आदिवासी महिला सम्मेलन मा पनि यो कुराहरूलाई चाहिँ विशेष गरेर आदिवासी महिला र आदिवासी अपाङ्गता भएका व्यक्तिका अधिकारहरूलाई सुनिश्चित गर्नुपर्छ र राज्यले चाहिँ मूल प्रभावीकरण गर्नुपर्छ भन्नेमा सबैको सहकार्य, समन्वय र सँगसँगै जाने यो एउटा साझा अभियान छ र यो साझा अभियानमा चाहिँ सबै आदिवासी जनजातिहरूको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने हामीले चाहिँ ठानेका छौँ।
अन्त्यमा यो 27औँ अन्तर्राष्ट्रिय आदिवासी दिवसको फेरि पनि शुभकामना दिन चाहन्छु र कोही पनि नछुटुन् भन्ने मूल नारालाई सबै आदिवासी भित्रको विविधतालाई सम्मान गर्नुपर्छ र सहकार्य गरेर सबैको समावेशीबाट चाहिँ हामीले समुन्नत समाजको परिकल्पना गर्न चाहन्छौँ र त्यो कल्पनासहित हामी सबैलाई शुभकामना दिन चाहन्छौँ।